कुरा के हो यहाँ खुरुक्क भनेर भन, नत्र मैले जाने छु यहाँ।
जाने भए ढ्याङ्ग्रो ठोक्छ त डङ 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 डङ। अब कुरा केही होइन, मैले के पनि बुझेको छैन भनेर भन्छु। कुरा के हो के हो के हो भने?
ए तिमीलाई के थाहा छैन? तिमी त्यसो नभन्ने, तिमी यहाँ बस्ने गर। यहाँ तिमी यहाँ तल, यहाँ तल बस, यहाँ तल बस, बस यहाँ, बस बस यहाँ बस।
किन किन?
तिमीलाई कसैलाई नभएको पैसा आएको होइन, कसैलाई नभएको पैसा तिमीलाई म अहिले खसी पार्छु।
ए सुँगुर मुखे, तैँले मलाई के खसी पार्छस्? कहिले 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 म तँलाई खसी पार्छु। अनि भरेको युट्युबको समाचारमा तँ भाइरल हुन्छस्, काकाले भतिजालाई हम्मरले हानेर खसी पार्यो भनेर। ल फ्याँपार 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 खुट्टा फ्याँपार फ्याँपार फ्याँप।
होइन के काका, होइन, मैले तिमीलाई खसी पार्न आँटेको होइन कि, मैले त तिम्रो मन पो चोर्न आँटेको त, के गर्छौ भनेर।
ए सुँगुर मुखे, तैँले मेरो मन चोरेको, त्यसपछि म पनि तेरो मन चोर्छु नि एकचोटि। यो हम्मरले कताबाट, टाउकोबाट कि मुखतिर? टाउको तेरो र बाङ्गाले खसी पार्छु, मन चोर्छु तँलाई।
ए मैले त्यस्तो गर्नु आँटेको होइन के काका।
एकचोटि हान्न पाएँ यसलाई कति मजा आउँथ्यो नि तँलाई खसी पार्न त।
ए काका, ए काका, मेरो केही गल्ती छैन, मलाई किन त्यतिकै लहटेर?
मैले लहट्याउ र सुँगुर मुखे, पहिला मैले लहट्याउ, तँ आफै भागेको हो कि होइन? तैँले गल्ती नगरे भए तँ भाग्थिस्, उहाँ चोरको खुट्टा काट भन्दै थुत थुते जसरी भाग्ने त अझ मेरो गल्ती छैन भनेर भन्ने।
सरी काका, सरी सरी, माफ पाऊँ माफ पाऊँ। अब दिनमा मुख मुखै लाग्दिनँ, यस्तो गल्ती पनि गर्दिनँ, एकचोटिलाई माफ पाऊँ काका, माफ पाऊँ। अब हामी काका भतिजा मिलेर बस्ने है।
तैँले त्यसो भने त कति हो कति, जहिले नि मिल्ने बात दिन भन्छस्, मिल्दैनस्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै भन्थे, हो त्यस्तै हो त पनि।
साँच्ची हो के काका? अबबाट म कहिले त्यस्तो गर्दिनँ, म त्यस्तो पनि हुन्न। बरु यहाँ बस्नुहोस्, म तपाईँको खुट्टा मारिदिन्छु ल।
ल मार्दै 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 खुट्टा जिउ सबै मार्दै, आया तैँले दौडाएर कति दुखिरहेको यहाँ। आ
अनि साँच्चै काका, आज साउनको पनि 18 गते गइसक्यो, मलाई पनि हरियो लुगा लाउनु मन लागिरहेको थियो।
अँ 18 गते। अँ ए अनि चुरा पनि लाउन मन लागेको थियो कि मेहन्दी लाउन मन लागेको थियो कि? हरियो लुगा लगाउन पहेँलो लुगा लगाउन त केटी हो, त मेरो छोरी हो। बडो आयो हरियो लुगा पहेँलो लुगा लाउने, लौलास् तँलाई।
ए काका, म तिमीलाई कसरी सम्झाउँ, म शिवजीको भक्त भनेर तिमीलाई थाहा छैन? अनि शिवजीको भक्त भएर हरियो पहेँलो लुगा नलाएर के लाए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
ए हुन त हो, शिवजीको भक्तले ट्राउजर मुनि मुनि पहेँलोमा होइन होइन मुनि हरियो माथि पहेँलो लाउनुपर्छ है त। त्यही भएर मेरो भतिजालाई ठिक्क पारेर नयाँ लुगा ल्याएर म ल्याउँछु है त, हरियो लुगा र पहेँलो लुगा म लिएँ।
ल ल
ल तँ यहाँ बस, कुर्सीमा बस, यहाँ तँ बस, यहाँ बस, तँ बस, तँ आरामले बसेर के के सोध्दै गर, म गएँ।
ल ल। आफूलाई उहाँ चञ्चललाई दिनलाई पैसा चाहिरहेको थियो, यो बुढा त भित्र पो गयो त, बा लुगा पो ल्याइदिने हो। हेत्तेरिका, अब के गर्ने होला?
ओए के सोचेर बसे?
के होइन काका, के होइन?
ले बस बस न बस बस, हेर त कति राम्रो लुगा, यो हरियो ट्राउजर मुनिलाई, यो कुर्ता, अनि यो छ नि टोपी। बोलबम जान एकछिन बस, नचल नचल भने।
होइन है काका, तिमीले मलाई के ल्याइदियो यो?
बोलबमको टोपी, बोलबमको कुर्ता, हरियो भने हरियो हरियो यही हो पहेँलो ला
यस्तो थोत्रो लुगा पनि लाउँछ? यो त पोहोरको थोत्रो लुगा पो त, यस्तो लुगा पनि म लाउँछु म? खुर्को नयाँ लुगा किन्नलाई पैसा देऊ।
दिएको त्यही हो म तँलाई पैसा। लाउने भए यही लुगा लगा, नत्र खुरु खुरु कता जाने हो तेल बेच्न जा।
तिम्रो यो थोत्रो लुगा पनि चाहिँदैन, तिम्रो पैसा पनि चाहिँदैन, तिमी मात्र यहाँ थतारेर बसिरहेको, यहाँ थतारेर बसिरहेको। म तिम्रो घर आउँदिनँ भने गएँ म।
जा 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 जा, त्यस्तो धम्की अरूलाई गएर दिए हुन्छ, मलाई धम्की लाउँछ। तैँले भनी जहिले त्यही हो, भरे खुरु खुरु चाचा भन्छ, अगाडि पनि तर खुट्टा सुट्टा भाँचिदिन्छु।
कहाँ गयो होला यो मम्मी? सँगै गएको मान्छे अहिलेसम्म पनि आउनु आएन त। होइन मम्मी, तपाईँ कहाँ हराउनु भएको? मान्छे हराउनु भएको कि मन हराएको? बाटोमा आउँदा आउँदै हराउनु भयो त।
कहाँ हराइ हराइ थाहा नै पाइनँ। अनि त चाहिँ नि फर्केरै नहेरिकन आउने हो त?
आफूलाई त कहिले घर पुगाउला र तपाईँसित पैसा मागेर चुरा धागो मेहेन्दी कुर्ता किनौला भनेर दौडेर आएको नि।
कहिले पैसा पाउला भनेर घर चाहिँ दौडिने, पैसा दिने मान्छे आएको छ कि छैन भनेर हेर्न चाहिँ पर्दैन।
पढ्न त पढ्थ्यो तर बुद्धिले नै भ्याएन। बरु खै मम्मी पैसा दिनुहोस् त, म चुरा मेहेन्दी कुर्ता सुरुवाल किन्न गइहाल्छु।
पहिला मैले भनेको मान, अनि जति भने त्यति पैसा दिने हो।
भन्नुहोस् न त मम्मी, के गर्नु पर्यो मैले? म तपाईँले भने मानिहाल्छु नि।
पहिला म भिडियो खिच्छु, माइलासँग बिहे गर्छु भन्, अनि मात्रै म तँलाई पैसा दिन्छु।
बरु मलाई पैसा पनि चाहिँदैन, म त्यो बुढासँग बिहे गर्छु पनि भन्दिनँ। होइन, तपाईँ त्यो बुढासँग मेरो बिहे गर्छु भनेर किन लागि पर्नु भएको छ?
तेरो खप्परमा झलल्ल श्री बल्छ कि भनेर लागि परेको नि।
मुलाको डोब मुला आफैले खन्छ, कसैले कुटो लाएर खनिराख्नु पर्दैन।
उस्तै पऱ्यो भने खन्दिन नि पर्छ।
कसैले खनिराख्नु पर्दैन, म आफै खन्छु, चिन्ता गर्नु पर्दैन। बरु भोक लागे खाना बनाएर खानु, म त साझै नपरेर सुतेँ। अब जहिले किचकिच गर्छ, चिचकिच मात्रै गरिबस्छ।
शम्भो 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 शम्भो।
वाउ, क्या क्युट, क्या ह्यान्डसम छ कि योसँग त म नब्बेले छाड्दिनँ। नमस्कार गुरु महाराज।
नमस्कार बालिका, नमस्कार।
गुरु महाराज, एकछिन हाम्रो घरमा जाऊँ न भिक्षा लिनुलाई।
होइन बालिका, तेरो घर टाढा होला, म जाँदिनँ। बरु भिक्षा दिनु छ भने यहीँ दे, म यतैबाट लिएर जान्छु।
यहाँ भिक्षा दिनु चामल छैन गुरु महाराज, अनि कसरी भिक्षा दिनु त?
चामल नभए पैसा दिँदा नि हुन्छ। म त भोले बाबाको पूजाका लागि पैसा उठाउँदै हिँडेको।
ए हो र, तपाईँलाई हात पनि हेर्न आउँछ गुरु महाराज?
आउँछ बालिका, आउँछ। मलाई भूत भविष्य वर्तमान सबै हेर्न आउँछ, तर त्यसका लागि पैसा चाहिन्छ बालिका।
पैसा त म दिइहाल्छु नि गुरु महाराज, बरु त्यहाँ गएर बसौँ न।
हुन्छ, जाम बालिका। शम्भो शम्भो। खोइ हात देऊ त बालिका। यो होइन, अर्को हात देऊ, दाहिने हात। शम्भो शम्भो शम्भो। घोर कलियुग, घोर कलियुग। तिम्रो जीवनमा एउटा अति सुन्दर बालक आएको रहेछ, तर तिमीले त्यसलाई कहिल्यै स्वीकारेनछौ, हो कि होइन?
हो गुरु महाराज, त्यो केटा पहिले नै मेरो जीवनमा आएको थियो, तर मैले त्योसँग कहिले राम्रोसँग बोलिनँ। अब त्यो मेरो हुन्छ कि हुँदैन होला है गुरु महाराज?
त्यो सबै हेराउनको लागि त 500 रुपियाँ लाग्छ बालिका, त्यो तिमीसँग छ?
छ गुरु महाराज, छ। ल 500 रुपियाँ अनि मेरो भाग्य हेरिदिनुहोस्। त्यो केटा मेरो भाग्यमा छ कि छैन त्यो पनि हेरिदिनुहोस् गुरुबा।
त्यो केटा तिम्रो लागि पहिले नै पछि लागेको रहेछ, तर तिमीले वास्ता गरिनछौ र त्यो केटा अहिले अर्कै केटीसँग लागिसकेछ।
अब के गर्ने गुरु महाराज? त्यो केटा मतिर ल्याउनलाई कुनै उपाय त होला नि?
छ नि, किन नहुनु, तर त्यसका लागि 500ले हुँदैन, 5000 लाग्छ। त्यो 5000 दियो भने त्यो केटा तिम्रो पछि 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 लाग्ने बनाइदिन्छु।
ला, त्यत्रो पैसा त मसँग छैन गुरु महाराज, अब के गर्ने होला?
पैसा त आज छ भोलि छैन, तर त्यो केटा फुस्क्यो भने त्यस्तो केटा फेरि पाउँदैन बालिका। एकचोटि राम्रोसँग सोच बालिका, सोच।
अहिले त 1000 रुपियाँ मात्रै छ गुरु महाराज।
हुन्छ, यही भए पनि अहिलेलाई म काम चलाउँदै गर्छु।
अहिले यति लिँदै गर्नुहोस्, बाँकी अरू पैसा म काम सकेपछि दिन्छु है।
ल ल, अहिलेको लागि म चामल फुकाएर दिन्छु है त। ल्याऊ बालिका, यो त्यो केटालाई लगेर हालिदेऊ, त्यसपछि त्यो केटा तिम्रो पछि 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 लागेर आउँछ।
हुन्छ गुरु महाराज, म त्यो केटालाई लगेर छरिहाल्छु नि। गुरु महाराजको जय होस्।
शम्भो शम्भो शम्भो। ल तिमी पनि जाऊ बालिका, म नि जान्छु अब। शम्भो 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 शम्भो।
हेर आज त घाम पनि त्यति माथि आइसक्यो र बत्ती निभाउनु पाएन। अहिले 8 बजीसम्म बत्ती झल्ल बलेको थियो र 8 बजिसकेछ। हेत्तेरिका, बत्ती पनि रातभरि बल्याएको थियो, भतिजा नभएको त पूजा कोठामा बत्ती बले के गर्नु, त्यस्तो बेला भइसक्यो। त्यो भतिजा नभएपछि नि साह्रै गाह्रो भयो। अब हेर यस्तो भइसक्यो, कहिले बढार्ने कहिले के गर्ने, यस्तो छ। एक्लै भएपछि रातभरि उसकै पिरमा बसेँ, बिहान पख त भुसुक्कै निदाएछु।
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन।
ए गुरु महाराज, माथि नै आउनुहोस् न, त्यो ढोका खोल्नुहोस् अनि पछाडि भएर चाहिँ यहाँ आउनुहोस्। साउनमा आउनु भएको गुरु महाराजलाई माथि बोलाएर ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
शम्भो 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 शम्भो
ल आउनुहोस् गुरु महाराज आउनुहोस्, ल आउनुहोस् बस्नुहोस्। अब साउनमा आउनु भएको गुरु महाराज महादेव महादेव सर हुन्छ भन्छन्।
शम्भो।
ल एकछिन बसौँ, कुराकानी गरौँ। अनि गुरु महाराज यसो हातहरू पनि हेर्न आउँछ त?
आउँछ बालक, आउँछ। मलाई हात हेर्न, जोखाना हेर्न सबै आउँछ बालक।
हेर्नुहोस् न गुरु महाराज, मेरो भतिजा हिजोदेखि आजसम्म आएको छैन, भतिजा हिजोदेखि हरायो। अब मेरो त भतिजाको बारेमा जोखाना हेरिदिनु पर्यो हजुरले। म चामल लिएर आउँछु है गुरु महाराज, एकैछिन पाउनुहोस्।
शम्भो शम्भो शम्भो
ल गुरुबा, जोखाना हेरिदिनु पर्यो। मेरो भतिजाको नाम झोले हो, झोले कहाँ हरायो जोखाना हेरिदिनु पर्यो।
शम्भो शम्भो शम्भो। तिम्रो भतिजाले पैसा मागिबस्छ हो कि होइन त?
हो गुरु महाराज हो, ठ्याक्कै पत्ता लगाउनु भयो। मेरो भतिजाले पैसा मात्रै मागेर हैरान गर्छ।
तर त्यसले नराम्रो काममा चाहिँ पैसा मागेको होइन, जे गर्न हो त्यसले राम्रै कामको लागि पैसा मागेको हो। त्यो अहिले धेरै टाढो पुगेको छैन, थानकोटको डाँडा काट्न काट्न मात्रै आँटेको छ।
हो र गुरु महाराज, थानको डाँडा काट्न काट्न लाछ। त्यसो भए त्यसलाई जसरी पनि गुरु महाराजले तानेर घरमा आउने आउने बनाउनु पर्यो। अनि थानकोटको डाँडा त काटेर रहन्छ गुरु महाराज, अब त्यसले तानेर ल्याउनु मिल्दैन र?
तानेर ल्याउनु त सक्छु, तर पैसा लाग्छ,
पैसा लाग्छ, कति लाग्छ होला गुरु महाराज?
5000 जति लाग्छ।
5000। अहिले 5000 मसित छैन गुरु महाराज। ल यो 3000 रुपियाँ रहेछ गुरु महाराज, यो 3000 रुपियाँ राख्दै गर्नु पर्यो र मेरो भतिजालाई पनि जसरी पनि तान्ने गराइदिनु। ल लिनुहोस्,
हुन्छ ल, म तिम्रो भतिजालाई तानिदिन्छु जसरी भए पनि। ल
यता थानको यता फालेपछि आउँछ होला गुरु महाराज, थानको यता हो।
आइरहेको ल, तिम्रो भतिज अबको 1 घन्टाभित्र तिमीलाई कल गरेर खबर गर्छ।
खबर गर्छ।
ल
जय हो गुरुबाको, गुरु महाराजको जय हो, जय हो, जय होस्।
शम्भो शम्भो शम्भो
मेरो सधैँ रक्षा होस्, रक्षा गरेर राम्रो होस् भन्न पर्यो भोले बाबालाई।
शम्भो शम्भो। ल अहिले म लागेँ है त।
गुरु महाराजमा चिया पकाएर ल्याएर खानिदिउँ कि बिहान बिहान आउनु भएको छ?
भयो भयो भयो, दुःख नगर।
भयो ल पर्सि आउनुहोस् है गुरु महाराज।
म ल अहिले म लागेँ है त। ल शम्भो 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 शम्भो।
गुरु महाराजको जय, गुरु महाराजको जय।
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन।
होइन हौ चिना भाउजू, कता हो हतार हतारमा हिँड्नु भएको छ त टाढै?
नेपाल आर्मीमा भर्ती खुल्या छ अरे, म त जान्ला, तपाईँ पनि जाने हो?
नचाहिने कुरा गर्नुहुन्छ। नेपाल आर्मीमा यस्तो बुढी मान्छे पनि भर्ती हुन्छ र?
के बुढी चाहिँ मान्छे होइन र? बुढी चाहिँ दौडिन सक्दिनँ र?
अब भाउजू पनि अब बुढी मान्छे पनि दौडिन त सक्नुहुन्छ नि। फेरि तपाईँको त छोरीको पनि बिहे गरी भन्दै हुनुहुन्छ, अनि तपाईँ फेरि भर्ती हुन जाने हो र?
त्यस्तो बे भने त हुँदै गर्छ नि, म मेरो काम म गर्दै गर्छु।
होइन है भाउजू, तपाईँलाई के भएको? अब कोही नपाएर त्यस्तो बुढालाई छोरी दिने हो त?
त्यो बुढालाई छोरी नदिएर तपाईँलाई दिउँ त कि जेठी निकालेर कान्छी बनाउने सुर छ मेरो छोरीलाई?
के कुरा गर्नुभएको भाउजू तपाईँले? त्यस्तो पाप पनि सोध्ने हो? मैले त तपाईँको छोरीलाई आफ्नै छोरी जस्तो सम्झेको छु।
किन त्यो बुढालाई छोरी नदिनुहोस् भनेको त? त्यो बुढाको चाहिँ मन हुँदैन कि त्यो बुढा चाहिँ मान्छे होइन?
दिनुहोस् दिनुहोस्, तपाईँको छोरी जसलाई दिने दिनुहोस्, केही मतलब छैन। अब भिरमा गएर लड्ने गोरुलाई राम्रो पो हुन सकिन्छ, काँधै थाप्न त सकिँदैन क्यार।
दिन्छु नि त, म त्यही माइलालाई दिन्छु, तपाईँले आरिस गरेर हुन्छ?
भलाको त जमानै छैन, जेसुकै गर्नुहोस्।
शम्भो शम्भो शम्भो। अब चाहिँ यो पैसा लगेर चन्चुलाई दिन्छु। बालिका, मेरो कुरा सुन, म तिमीलाई केही कुरा भन्न चाहन्छु।
के कुरा भन्नुहोस् न।
मलाई तिम्रो घर लगेर भिक्षा देऊ न, म 3 दिनदेखि भोकै छु, मैले केही खाएको छुइनँ।
हुँदैन हुँदैन हुँदैन, अहिले जोगीलाई घर लग्यो भने मेरो आमाले मार्नुहुन्छ फेरि मलाई।
त्यसो नभन बालिका, भोकलाई खुवाउनु त पुण्यको काम हो।
मलाई पुण्य सुन्य केही गर्नु छैन, यो कलियुगमा जति पाप त्यति फलपाप।
शम्भो शम्भो शम्भो।
म चिच्याइदिन्छु नि फेरि।
शम्भो शम्भो शम्भो, मैले तिमीलाई स्पर्शसम्म गरेको छैन, तिमी किन चिच्याउँछु भन्छौ बालिका?
अनि अर्का कोठाभित्र किन आउनु परेको? तपाईँ खुरुक्क बाहिर जानुहोस् त।
मलाई बाहिर जान नभन बालिका, म तिमीलाई सहयोग गर्न आएको, बरु बस।
सहयोग रे? के सहयोग गर्नुहुन्छ तपाईँले मलाई? आफू त चिन्ता बजार हिँड्नुहुन्छ।
म तिमीलाई केही पैसाहरू दिन चाहन्छु, यो पैसाले केही हरियो लुगा चुराहरू किन बालिका।
मलाई तपाईँको पैसा सैसा केही चाहिँदैन, तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
म तिमीलाई पैसा दिएर मात्र जान्छु बालिका।
यो र नसर्नु, अनि म चिच्याइदिन्छु नि फेरि। बचाऊ बचाऊ बचाऊ।
ए खरानी घस्ने जोगी, मेरो छोरीलाई के गरे? हँ, यो जोगीलाई त्यही चक्कुले काटेर मार्छु म।
शम्भो शम्भो, घोर कलियुग, घोर कलियुग, घोर कलियुग, घोर कलियुग।
अब झोले भतिज हराएको नि दुई दिन भइसक्यो, अहिलेसम्म आएको होइन। युट्युबमा कतै केटा भेट्टाएको भनेर पो छापेको छ कि हेर्न पर्यो। खोइ त यहाँ पनि छैन, यहाँ पनि केही देखाएको छैन। कहाँ चाहिँ गयो होला हे भगवान्, खोइ कतै केही छैन त खबर पनि।
बाबाले देख्नु भएको छ त, झोलेलाई फ्याल्छु भने कहाँ मऱ्यो मऱ्यो यत्रो दिनसम्म। त्यसलाई आज यहीँ घरमै होइन, त्यसलाई आज घरमै गएर फ्याल्छु। नमस्ते काका।
नमस्ते नानी, औ बस। अनि कताबाट आयो त?
यतै आएको नि काका। बरु त्यो मोबाइलमा चाहिँ हजुर के हेरेर बस्नु भएको नि?
हेर न नानी, भतिज केटा हिजोदेखि हराएको, अहिलेसम्म आएको छैन, अत्तो पत्तो छैन। यसो युट्युबतिर टिकटकतिर त्यो रिलतिर केही फलाना ठाउँमा केटा भेटेको छ भनेर भन्छ भने हेर्नको खोइ अहिलेसम्म अत्तो पत्तो छैन।
घरमा झैझगडा त परेको थियो कि क्या हो काका?
त्यस्तो झगडा सगडा त खेप पनि परेको थिएन। अनि आज साउनको 18 गते भइसक्यो, मलाई पनि हरियो लुगा पहेँलो लुगा लाउनु पर्यो, पैसा ल्याउनुहोस् भनेर माग्दै थियो। मैले तँ केटी हो र तँलाई हरियो लुगा लाउनु पर्ने, केटीले पो हरियो लुगा लाउँछ, तँ केटीलाई हरियो लुगा लाउनु पर्ने, दिन्न म पैसा भनेर भनेको थिएँ। तिम्रो पैसा नदिए नदिए, तिमी यहाँ थचेर बस, तिम्रो घर कहिले नै आउँदैन भनेर फन्केर हिँडेको थियो। कहाँ गयो गयो, यत्रो दिन त भएको छैन, हिजोबाट हराएको 2 दिन भइसक्यो।
अनि फोन गर्नु भएन त काका?
गरेको नि छोरी, किन नगर्नु फोन? फोन दिनमा 80 चोटिभन्दा बढी गरिरहेको छु, अफ छ भन्छ, मोबाइलै अफ गरेर कहाँ गयो गयो। मलाई दङ्ग्याउनु हो कि साँच्चीकै हराएको हो कि, साह्रै पिर परिसक्यो।
कहाँ जान्थ्यो र काका? यतै कतै बसेको होला नि हजुरलाई दङ्ग्याउनको लागि।
खै छोरी, मलाई दङ्ग्याउनु यतै कतै साथीहरूसँग बसेर भरे बेलुका टुप्लुक्क काका भन्दै आइदिए त हुन्थ्यो, आउँदैन। त्यो छैन भने त यो घरै कति सुन्ने हुन्जेलसम्म बाजिरहन्छ, नबजे सुन्ने, मलाई त घरमै बस्न मन लाग्दैन भने।
ल ल काका, अब धेरै चिन्ता नलिनु, म पनि जान्छु, भरेसम्म आउँछ होला झोले।
खै आइदिए त हुन्थ्यो छोरी, खै के गर्छ गर्छ।
आफू ताक्छ मुढो, पञ्चरो ताक्छ घुँडो भनेको यही हो। आफू झन् त्यत्रो टाढाबाट यहाँ झोलेलाई अक्षता हाल्न आए, त्यो झोले भन्ने कहाँ मुन्टेछ मुन्टेछ।
यसै कता हरायो तिमी त, टोलाइरहेको छेउ त, के भयो?
के भएको होइन काका, अब म जान्छु है।
जाने ल ल राम्रोसित जाऊ, के गर्नु। खै म पनि के गर्ने गर्ने, भतिज आएको पनि होइन, त्यो भतिज आउँछ भनेर त्यो पाखण्डी जोगीले 3-3 हजार पैसा मात्रै लग्यो। खै भतिज पनि आएन। त्यो जोगीलाई भेटाउन मात्रै मैले जानेछु त्यसको ढ्याङ्ग्रो ठोक्नलाई। अब यसरी घरमा बसेर भएन, म पनि ढोका सोका बन्द गरेर भतिजले मोबाइलमा फोटो देखाउँदै यो मान्छे देखिस् भनेर खोज्न छु। यसरी बसेर भएन बा। आफ्नो भतिज छ नि एक्लै घरमा बसेर रमाइलो बसेर गरेर घरमा बसेर तिरेर मोबाइल हेरेर के गर्नु। अब जान्छु।
पनि वाक्क लागिसक्यो कि कसरी कहीँ छ भन्दैन, कहाँ गयो जहाँसुकै जाओस्, अब चौतारीमा गएर चना खान्छु। हिँड्दा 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 हैरान भएपछि मोबाइलमा फोटो देखाउँदै यसलाई देखेपछि यसलाई देखेपछि भनेर हैरान, कसरी देखेँ भनी होइन, कहाँ चाहिँ गयो होला। यो चौतारीमा बसिरहँदाखेरि टुप्लुक्क चाचा भन्न आए नै हुन्थ्यो। शीतल रस यहीँ बस्छ। गरिब पनि भयो, भोक पनि लाग्यो, थाके पनि, आए पनि हुन्थ्यो।
होइन, यो बुढाले के खाएर बसिरहेको थियो? भतिजो पनि हरा भनिरहेछ। यो बुढो त यहाँ बसेर मजाले खाएर पो बसिरहनु होइन दाइ, भतिज पनि हरा भनेको छ। अब खोज्न जानुपर्ने होइन क्यारे? खोज्न जानु पर्दैन? अनि चना खाएर बसिरहे।
तँ जानु खोज्न, तेरो त काँक्रो चोरेर खाने चोर साथी, केरा चोरेर खाने साथी, तँ जानु खोज्न, म किन जानु पर्यो? तँ के पनि त हुन्छ नि,
अँ, मुख हुँदा हुँदै नाकले पानी खाने नि। अब तपाईँको भतिज हो क्यारे, तपाईँ खोज्न जानुहोस् न, मलाई किन खोज्न जानु पर्यो? मैले खोज्न जानुपर्छ तपाईँको भतिजलाई? तपाईँ जानुहोस्।
लागिरहेछ, जान्थेँ म। मैले त्यसलाई भोक्राएर घर निकाल्दै होइन कि रे, आफै जान्छु भनेर फुर्ती गरेर जाओस्। त्यो हराएर घर आएन भने त के हुन्छ थाहा छ? मेरो र चन्चुको बिहेमा बाधा पर्छ। मैले त्यो हराएर मान्छेको छेउमा चाहिँ पिर परासो गरेर मोबाइलमा फोटो देखाउँदै खोज्दै हिँडेकै हो। म त आनन्द भइरहेछ, न बिहेमा कसैले रोक्ने न कसैले।
ए पापी बुढा, छोरा भने पनि भतिज भने पनि त्यही एउटा छ। अब किन त्यो पनि भएन भने बुढेसकालमा कसको सहारामा बाँच्ने? भोलि केही भयो भने गाह्रो हुँदैन?
हेर हेर यसको बुद्धि, अब मेरो बुढेसकालमा के हुने कसो हुने भनेर मैले अघि नै मात्र अस्ति नै सोचेर त चन्चुलाई बिहे गर्छु भनेको नि। मेरो बुढी हुन्छ चन्चु, सासू हुन्छ चन्चुको आमा, ससुर बा हुन्छन्, मलाई के को चिन्ता? उही के अरे त्यहाँबाट उसमा के छ, मलाई के को डर छ, वनको छेउमा घर छ, मलाई के को डर छ भन्दैन। त्यस्तै मलाई डर छैन,
के हुँदैन उनी कुरा गरेको। चन्चुले तपाईँसँग बिहे गर्छु भनेर चाहिँ नि कुनै ग्यारेन्टी छ?
ग्यारेन्टी छ। त्यो ग्यारेन्टी छ र त म तसँग ठोकुवा गरेर बोल्दैछु। मलाई कसले छोरी दिन्छु भनेको थाहा छ तँलाई? चिना देवीले। चिना देवीको बोली र बन्दुकको गोली एउटै हो, जसको निशाना आजसम्म फेल खाएको छैन अरे।
खुत्तै तिम्रो चिना देवीले आज भएको मन्त्री त भोलि अर्को पर्सि अर्को भइसकेको हुन्छ। तिम्रो चिना देवीले पनि केही गर्नेवाला छैन। तिम्रो त्यो चिना देवीको अब बिहे गर्नु कहिले कहाँ के गर्नु, सासु ससुराले हेर्ने वारले हेर्ने भन्ने त्यस्तो कुरा चाहिँ नगर्नु भए हुन्छ।
ए सुँगुर मुखे, चिना देवीको बिहे गर्ने भन्छ, चिना देवीको बिहे गर्ने होइन क्या, चिना देवीको छोरीको बिहे गर्ने। अनि चिना देवीले मेरो त्यत्रो वचन दिएछ छोरी दिन्छु भनेर, यही साउना दिन्छु भनेको छ। अनि पो त चिना देवीको विश्वास गर्नु, मैले मेरी हुनेवाला सासूको विश्वास नगरेर हुन्छ? चिना देवी भनेको त्यस्तो मान्छे हो।
खुत्ते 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 चिना देवीले खुत्ते।
क्या खोता खोता भन्दा सुँगुर मुखे,
ल ल विश्वास गर तिम्रो चिनालाई। आकाशको राउ पतालको केतु एकचोटि नपरे कहिले चेतु भने जस्तै के तपाईँको त्यो एउटा खाल्टा परेपछि अनि थाहा पाउनुहुन्छ। त्यो चिनाले त तपाईँले खाल्टा हाल्छ, खाल्टा।
ए सुँगुर मुखे, चिनाले मलाई खाल्टामा हालोस् कि ज्वाइँ बनाएर उसको घरमा लगेर ज्वाइँ भनोस् कि हिमालमा चढाओस् कि, तँलाई के को मतलब? त डाँडेलाई मेरो तरुनी कति राम्री कलकलाउँदै केटीसँग मेरो यस्तो कलकलाउँदो जवानी बिहे गर्न आउँदो तँलाई डाँडो लाग्छ। त कम्ता छस् त, त कम्ताको छस् त, त डाँडे हो क्या त। त मेरो छेउमा बस्नु पर्न कि चना खा, यो चना पनि लिएर जा, खान्न जा, त जा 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 तेल बेच्न जा, यताबाट जा,
खाना त्यस्तो चना सना खाना म जान्छु। आफ्नो भतिजालाई खोज्न जाने जाने होइन, खालि नचाहिने नचाहिने मात्रै कुरा गर्छ। म गएँ।
जा तेल बेच्न जा। त कोही नभएको यो छिमेकीहरू, छिमेकी दाजुभाइ पनि विश्वास गर्यो।
मैले गरिखा त देख्नै सकेन। हेर त्यो चिनाको खेतो खनेको, त्यसलाई त आरिसेहरू देखासेखी गरिखा आरिसे मरे जा। म पनि जान्छु अब। मुखे गइहाल्यो, हैरान भइसक्यो। मोबाइल कहाँ यहाँ राखेँ। अब फेरि यो चना पनि राख्छु, भरे खान्छु। अब फेरि त्यो भतिजाले खोजी टोपल्नु पऱ्यो नि, मान्छेहरूले देख्यो कि यसलाई देख्यो भनेर सोध्छु म। के गर्नु, माया पनि लाग्छ फेरि। पस्ताएको त यता जाउँ यता जाउँ यतै जान्छु म, अलिकति यता
ए फ्याउरी, एकछिन पक त।
ए दाउरी, किन पर्खिनु मैले तँलाई?
तैँले मेरो झोलालाई कहाँ लगाइराखिस्? रुममा लगाइराखिस् कि अन्त कतै लगाइराखिस्?
नचाहिने कुरा नगरे दाउरी। उसै पनि ऊ मेरै बोयफ्रेन्ड हो, म चाहिँ किन लुकाउनु उसलाई चाहिँ?
भन्ने भयो भने नभए तेरो म जगल्टा उखालिदिन्छु।
तैँले जग्गा टाउन्जेल चाहिँ म हातमा मेहेन्दी लगाएर बस्छु, मेरो चाहिँ हात छैन, म चाहिँ जग्गा टाउन सक्दिनँ। हेप्नु पाएँ भन्दैमा बढी हेपिरहेछ।
तँलाई नहेपे मैले कसलाई हेप्नु त?
ए छोरी हो, के भयो के भयो, किन
ए केही पनि भएको छैन अङ्कल, हामी त यतिकै एक्सर्साइज गरेर बसेको हामी।
केही भएको छैन अङ्कल।
एक्सर्साइज मात्रै गरेर बसिरह?
हजुर
ए ल ल, एक्सर्साइजै गरेर बस है, ल बिस्तारै एक्सर्साइज गरेर बस।
हस् अङ्कल,
म चाहिँ गएँ, म त झगडा गरेँ हो कि भनेर नि यसो सोधेको।
हस् हस् अङ्कल। होइन होइन अङ्कल, हामी
ल ल।
हेर्छु म तँसँग।
म नि म चाहिँ कहाँ मिल्छु तँसँग, खोप मेरो सौता हुन त आएको त आएको हो नि।
त हो कि त मेरो सौदा बन्न आएको? त आएको सौदा बन्न मेरो, त आएको।